हाई गाइस, आज चाहिँ म लिच थेरापी गर्दैछु यहाँ पिम्पल्सहरूमा
देख्दै कस्तो कस्तो लाग्यो कि मुख मुखमा जुका। के के प्रविधि आएको हो कि के के प्रविधि आएको यो मैले सुनेको त हो होइन। अब यो ट्रिटमेन्टमा चाहिँ ठुलो ठुलो एक्सिडेन्ट हुँदाखेरि चाहिँ त्यो घाउहरू एकदम पाक्न लाग्यो, त्यस्तो भयो भने चाहिँ लिच थेरापी गर्छ। र लिचले चाहिँ, लिच भनेको जुका, जुकाले चाहिँ हाम्रो शरीरको त्यो फोहोर ब्लडहरूलाई चाहिँ तान्छ, सोक गर्छ हाम्रो शरीरको र नराम्रो ब्लडलाई चाहिँ लैजान्छ, राम्रो ब्लडलाई लिँदैन भनेको सुनेको मैले है। अब यो पार्लर पनि यत्रो यत्रो कस्तो क्रिन्ज भयो मलाई त देख्दै होइन। त्यस्तो जुका राख्नै पर्दैन नि ए बाबा, त्योभन्दा राम्रो त अलिकति पैसा खर्च गर्नु, नेचरलाई एक्सप्लोर गर्नु होइन, जङ्गल जङ्गल हिँड्नु। त्यसले गर्दा तपाईँको स्किन मात्र होइन, फोक्सो पनि बलियो, स्वास्थ्य पनि बलियो होइन, स्वास्थ्य पनि बलियो हुन्छ। हाइकिङ जानु न, हाइकिङ अब यो बर्खा लाग्ने टाइममा हाइकिङ जानु त आम्मामा कतिवटा जुका लगाउने। यहाँको रगत खाए पनि त्यही फोहोरै रगत खाने हो, यताको रगत खाए पनि फोहोरै रगत खाने हो, यताको रगत खाए पनि फोहोरै रगत खाने त होला नि होइन। अब यहीँ मात्र फोहोर हुन्छ भने शरीरमा भएको फोहोर रगत तान्ने हो त मुखैमा लर टाँसेर त्यो के के आउन थाल्यो, के के आउन थाल्यो कि अहिले चाहिने भन्दा ओभर भयो जस्तो लाग्छ। तपाईँलाई त्यस्तो लिच थेरापी गर्नै छ भने चाहिँ बर्खामा हिँड्नुहोस्, मसँग ट्राभल गर्नुहोस्। म प्रत्येक महिना हाइकिङ लगिरहेको हुन्छु होइन। म एकचोटि उता लौके झर्ना गएको थिएँ होइन, त्यति बेला चाहिँ मसँग हिँड्ने सबैलाई जुका लाग्यो कि। म जुका भनेर तिन बित्ता उफ्रिने मान्छे, सबैलाई जुका लाग्यो। मेरो अगाडि हिँड्नेलाई पनि जुका लाग्यो, मेरो पछाडि हिँड्नेलाई पनि जुका लाग्यो होइन। जुका त त्यो पातमा यसो यसो गरेको पनि देखेँ मैले, सबै देखेँ, तर मलाई जुका लागेन कि। अनि मैले चाहिँ के सोचेँ भने त्यो चाहिँ मैले आफैले आफूलाई गरेको। जुकाले चाहिँ तपाईँको शरीरमा भएको ब्लड रगत, त्यो खराब रगतलाई चाहिँ सोक गर्ने हो होइन। भनेपछि त्यो खराब रगत चाहिँ जुकाले पहिल्यै सुँघेर थाहा पाउँदो रहेछ कि के हो होइन। अनि मेरो जिउमा त ब्लड खराबै रहन्छ कि के हो, एउटा जुका लागेन। लगेको जति 11जना, 11जनालाई चाहिँ त्यो जुका लाग्यो है, तर मलाई चाहिँ लागेन। त्यो 11जनालाई जुका लाग्यो तर मलाई चाहिँ लागेन कि जुका। अनि म छक्कै परेँ कि। अनि मैले यसमा रिसर्च गर्नु पर्ला भनेर यस्तो फेसमा चाहिँ नगरौँ साथीहरू, गर्नै मन छ भने नेचरलाई एक्सप्लोर गर्नुहोस् होइन। नेचरलाई एक्सप्लोर गर्नुभयो भने तपाईँ फिजिकली पनि स्ट्रङ, हेल्दी, मेन्टली पनि माइन्ड पिसफुल हुन्छ। र जुकाले त ब्लड खाने नै भइहाल्यो, नराम्रो रगत, त्यसै पनि स्किन राम्रो हुने भइहाल्यो। ओ my God, यो त साह्रै डरलाग्दो तरिका यार। तपाईँलाई थाहा छ जुकाले लागिसकेपछि त्यो जुका लागेको ठाउँमा कस्तो चिलाउँछ, त्यो फेसमा पिम्पल भएको ठाउँमा जुका लागेको छ त्यो।